र पनि म पार्टीगत एउटा जिम्मेवारी हैसियतले भन्दाखेरि हामीले राज्यले निर्देशन गरेका कुराहरू र पार्टीले निर्देश गरेका कुराहरू हामीले सँगसँगै मैले बुझेको छु, सँगसँगै पालन गर्नुपर्छ। अब राजनीतिक परिदृश्य 24 घन्टामै हिजो पनि आन्दोलन भइरहेको थियो, भोलिको दिनमा अब संसदै पुनर्बहाली हुने हो कि सर्वदलीय नै सरकार हुने हो कि वा चुनावमै जानुपर्ने अवस्था आयो कि, त्यो अवस्थामा पार्टीको हैसियतले हामी सबै नेपाली काङ्ग्रेसका अग्रजहरू तयार हुनुपर्दछ। र सँगसँगै चुनाव भयो भने र पार्टीले जुन अधिवेशन, महाधिवेशन र विशेष अधिवेशनको कुराहरू भइरहेको छ र जुनसुकै अवस्थामा पनि नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। र त्यस्तै अब चुनावमै भाग लिनुपर्ने अवस्था आयो भने चुनावमै भाग लिनुपर्छ। त्यसभन्दा अगाडि अब महाधिवेशन नै हुन्छ अनि मात्रै चुनावमा जान सक्छ, वा बिचमा अधिवेशनै हुन सक्छ, वा अर्कै आन्दोलन आउने अवस्था आयो भने जे पनि हुन सक्छ। र पनि एउटा पार्टीगत हैसियतले हामीले पार्टीगत सबै अग्रजहरूले तयार हुनुपर्दछ पार्टीमा त्यो अग्रजको लागि। र सँगसँगै यहाँ धेरै कुराहरू अहिले प्रतिनिधिहरूको कुराहरू भइरहेको छ, होइन, सङ्घीय सांसदका प्रतिनिधिको कुराहरू भइरहेको छ। र चुनावकै अवस्था आयो भने म मेरो व्यक्तिगत धारणा है, सँगसँगै मेरो चाहना के हो भने पुनः एकपटकको लागि हाम्रो पूर्व माननीय उप प्रधानमन्त्री विजयजीलाई म मेरो व्यक्तिगत धारणा अनुसार फेरि प्रतिनिधि गराउने मेरो मनसाय रहेको कुरा म सबैलाई अवगत गर्न चाहन्छु। र पार्टी हरेक क्षणमा आफ्नो आफ्नो ठाउँबाट।